मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिकै खसेको पहिरो पन्छाउने काम 60% सकिएको छ। बिहिबार दिउँसो 2:45 बजेसम्म करिब 60% पहिरो पन्छाउने काम सकिएको सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरो पन्छाउनका लागि नारायणगढतर्फ 2 र मुगलिनतर्फ 3 गरी 5वटा उपकरणहरू प्रयोगमा छन्। साथै दुवैतर्फ एक एकवटा उपकरण तयारी अवस्थामा राखिएको सडक डिभिजन भरतपुरले जनाएको छ। काम गर्ने क्षेत्र साँगुरो भएकोले गर्दा एकपटकमा दुवैतर्फ 5वटा उपकरणले मात्र पहिरो हटाउने काम भइरहेको हो। नारायणगढ साइडतर्फ ठूला ठूला ढुङ्गाहरू भेटिएका कारण पहिरो पन्छाउन केही कठिनाई भए तापनि प्रयोग भएका उपकरणले पूर्ण क्षमतामा काम गरिरहेको छ। सडकमाथिबाट खसेको पहिरोको थुप्रोमा ढुङ्गाहरूको मात्रा बढी भएको र ससाना तीखा ढुङ्गाका कारण उपकरणमा टायर पङ्चर हुने, ढुङ्गाले लागेर अपरेटर घाइते हुने जस्ता समस्याले गर्दा सोचे अनुसारको प्रगति हुन नसकेको सडक डिभिजनको भनाइ छ। हेटौँडा र डुम्रेबाट थप 2 जना अपरेटर झिकाइएर कामका लागि निरन्तरता दिएको छ। काममा कुनै बाधा नआइपरे सम्भवतः आज रातिसम्म पूर्ण रूपमा पहिरो हटाएर आवागमन सञ्चालनमा ल्याउने अपेक्षा सडक डिभिजन भरतपुरले गरेको छ। त्यसैगरी चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरोमा फँसेका यात्रुलाई गन्तव्यसम्म पुर्याउनका लागि निशुल्क बस सेवा थालिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तुइन खोला नजिकैको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निशुल्क घुम्ती बस सञ्चालन गरेको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिनुभयो। तनहुँतर्फको बाटो हुँदै 5 किलोको पुलसम्म पुगेका यात्रुहरूलाई लक्षित गरेर बस सेवा सञ्चालनमा ल्याइएको हो। अलपत्रमा परेका चालक र यात्रुलाई जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा खाद्यान्न र प्राथमिक उपचार उपलब्ध गराउने कार्य गरिरहेको उहाँले बताउनुभयो। पहिरो पन्छाउनका लागि नारायणघाटबाट 3वटा र मुगलिनबाट 2वटा मेसिन परिचालन गरिएको रिजालले जानकारी दिनुभयो। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै मंगलबार अपराह्न गएको ठूलो पहिरोका कारण सडक आवागमन पूर्ण रूपमा बन्द छ। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिकै खसेको पहिरो पन्छाउने काम 60% सकिएको छ। बिहिबार दिउँसो 2:45 बजेसम्म करिब 60% पहिरो पन्छाउने काम सकिएको सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरो पन्छाउनका लागि नारायणगढतर्फ 2 र मुगलिनतर्फ 3 गरी 5वटा उपकरणहरू प्रयोगमा छन्। साथै दुवैतर्फ एक एकवटा उपकरण तयारी अवस्थामा राखिएको सडक डिभिजन भरतपुरले जनाएको छ। काम गर्ने क्षेत्र साँगुरो भएकोले गर्दा एकपटकमा दुवैतर्फ 5वटा उपकरणले मात्र पहिरो हटाउने काम भइरहेको हो। नारायणगढ साइडतर्फ ठूला ठूला ढुङ्गाहरू भेटिएका कारण पहिरो पन्छाउन केही कठिनाई भए तापनि प्रयोग भएका उपकरणले पूर्ण क्षमतामा काम गरिरहेको छ। सडकमाथिबाट खसेको पहिरोको थुप्रोमा ढुङ्गाहरूको मात्रा बढी भएको र ससाना तीखा ढुङ्गाका कारण उपकरणमा टायर पङ्चर हुने, ढुङ्गाले लागेर अपरेटर घाइते हुने जस्ता समस्याले गर्दा सोचे अनुसारको प्रगति हुन नसकेको सडक डिभिजनको भनाइ छ। हेटौँडा र डुम्रेबाट थप 2 जना अपरेटर झिकाइएर कामका लागि निरन्तरता दिएको छ। काममा कुनै बाधा नआइपरे सम्भवतः आज रातिसम्म पूर्ण रूपमा पहिरो हटाएर आवागमन सञ्चालनमा ल्याउने अपेक्षा सडक डिभिजन भरतपुरले गरेको छ। त्यसैगरी चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरोमा फँसेका यात्रुलाई गन्तव्यसम्म पुर्याउनका लागि निशुल्क बस सेवा थालिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तुइन खोला नजिकैको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निशुल्क घुम्ती बस सञ्चालन गरेको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिनुभयो। तनहुँतर्फको बाटो हुँदै 5 किलोको पुलसम्म पुगेका यात्रुहरूलाई लक्षित गरेर बस सेवा सञ्चालनमा ल्याइएको हो। अलपत्रमा परेका चालक र यात्रुलाई जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा खाद्यान्न र प्राथमिक उपचार उपलब्ध गराउने कार्य गरिरहेको उहाँले बताउनुभयो। पहिरो पन्छाउनका लागि नारायणघाटबाट 3वटा र मुगलिनबाट 2वटा मेसिन परिचालन गरिएको रिजालले जानकारी दिनुभयो। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै मंगलबार अपराह्न गएको ठूलो पहिरोका कारण सडक आवागमन पूर्ण रूपमा बन्द छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।